नमस्ते सर, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। अब ल हेर्नुहोस् है त, अब काठमाडौँ डुबानमा हुनेवालामा छ। यो पुल हो, यतापट्टि कोटेश्वरको पुल पर्छ परपट्टि। यो पुल पुरै डुबानमा हुन लागिसकेको छ। अब माथिसम्म आइसक्यो, छोइसक्यो, माथि पुल पुरै ठ्याप्पै छोइसकेको छ यहाँ। अनि अब यहाँ चाहिँ लगभग लगभग डुबानै हुने जस्तो चाहिँ भइसकेको छ है। डरलाग्दो नै छ, एकदम डरलाग्दो, धेरै नै डरलाग्दो भइसकेको छ। अब यो पुल लान्छ कि जस्तो पनि लाग्छ यसो हेर्दा हेर्दा है। पुरै पुल छोइसकेको छ, पुल माथिसम्म आइसकेको छ। पुरै रूपमा चाहिँ पुलबाट चाहिँ माथि आउन बाँकी छ। यो हिजो रातिदेखि आएको वर्षाको कारणले गर्दाखेरि यस्तो भएको छ है। यो चाहिँ एकदम डेन्जरमय तरिकाबाट चाहिँ गइरहेको छ। अब एउटै मात्रै डर छ है, अब यो पुल चाहिँ नजाओस्, त्यही नै हो। पुल चाहिँ पक्का नै छ जस्तो छ। पुल लान्छ क्या हो दाइ? पुलै लान्छ क्या हो?
के लान्थ्यो पहिला अस्ति यो पुल माथि माथि गएको त लगेन।
कता बस्नुहुन्छ तपाईँ?
म यता थिएँ,
शुभ नाम भन्नुहुन्छ तपाईँ?
म राजन।
के अरे तपाईँहरूको डुबान छोएको छ कि छैन?
हजुर, छैन छैन।
छैन है। यो खोलाको नाम के हो अरे?
हजुर, मनोहरा मनोहरा मनोहरा, अब बागमतीभन्दा अलि माथि किराँत बागमती दोभान।
मनोहरा भन्छ? मनोहरा होइन? बागमती। आम्मामा। तल त पुरै डुबान भइसक्यो होला तल चाहिँ।
हजुर, खै खासै छैन, तर माथि माथि नै आएको छ।
तल के सुकुम्बासी बस्ने। ए हजुर हजुर।
यो बिलसम्म पुगेको छ पानीहरू।
अब अलिकति मात्रै त बाँकी रहेछ है, यहाँ आउन अलिकति मात्रै बाँकी छ।
बेलुकासम्म पानी पऱ्यो भने त यस्तै भयो भने त बढ्छ।
अझै 2-3 दिन आउँछ भनेको छ है।
हजुर, त्यो त यहाँसम्म थियो पुरै माथि डुबान थियो यहाँसम्म पानी।
ए हजुर हजुर।
त्यो हेरी त धेरै कम छ अहिले।
डर लाग्दैछ नि है
डर लाग्दो डर लाग्दो।
काठमाडौँमा बस्न। काठमाडौँमा घर छ भने के गर्ने है, घर मात्रै छ भनेर के गर्ने कि, गाह्रो यही छ।
हजुर, घर छ भन्ने मात्रै हो।
माथिसम्म यहाँसम्म छोइसकेको छ, यहाँसम्म छोइसकेको छ हजुर।
माटो माटो घर घरमा खोला कुदिरहेछ होइन।
अब घरभित्रै खोला छिरिहाल्छ। अब कोटेश्वरमा घर छ भने के गर्ने ल भन्नु न। बालकुमारी कोटेश्वरमा घर छ भने के गर्ने? यहाँ चाहिँ अब पार्टी कार्यालय पनि रहेछ यतातिर, एमाले पार्टी कार्यालय।
एमाले पार्टी
यतातिर छिर्ला कि नछिर्ला त?
होइन,
छिर्ला कि नछिर्ला त? गाई बगार ल्याए जस्तो छ हो, भैँसी बगार ल्याए जस्तो छ।
छिर्दैन जस्तो प्लास्टिक जस्तो छ।
भैँसी हो कि हो? ओहो, डर लाग्दै है। यस्तै छ यहाँ चाहिँ अहिले चाहिँ। तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, मेरो नाम कृष्ण हो। र यो खोला चाहिँ कति वर्षदेखि आइरहेको छ दाइ यसरी, तपाईँ अलिकति जानकारी गराउनु न।
अब यो बिचमा त धेरै थिएन, यो बिचमा एक दुई वर्षदेखि चाहिँ अलिक बढेरै आइरहेको छ। खोला साँघुरो बनाएको छ होइन, पुल पनि एकदम तल छ, फेरि पानी जाने यो बाघहरू चाहिँ छिरेर जाने खालको पुल छैन होइन। अब त्यो खोलालाई चाहिँ च्याप्दै च्याप्दै दुई किनारबाट अब होइन बस्तीहरू बढिराखेको छ। अब सहरको नाममा होइन बस्तीहरूले चाहिँ खोलालाई मिच्दै मिच्दै गएको छ र खोलाले अहिले चाहिँ दुवैपट्टि चाहिँ बस्तीहरूलाई क्षति बनाइराखेकै छ होइन। उसको आफ्नो गति र बाघमा दौडिन खोज्दाखेरि अब अलिकति बाढी चाहिँ बढिराखेकै छ बिचमा।
ए गाउँ त पुरै असर पऱ्यो नि त है, अब असर परिरहेको छ।
असर त असर परिरहेको छ जीवनलाई,
अब यो अघिसम्म अलिकति कम थियो, अब बढिसक्यो लगभग लगभग।
बढिरहेको छ, हल्का बढेको छ अहिले, हल्का बढिरहेको छ।
बढ्दै गइरहेछ। यो अब यतापट्टि आयो भने त हामीलाई पनि लान बेर छैन।
अप्ठ्यारो लाग्छ।
यता आउन लागिसकेको छ, यता आउन लागिसकेको छ, यहाँबाट चाहिँ आउन लागिसकेको छ यो खोला, मनोहरा खोला।
हजुर,
यसरी चाहिँ अगाडि अगाडि आएर चाहिँ के के बगार ल्यायो, बगार ल्यायो, धेरै कुरा बगार ल्याइसक्यो।
बगाइरहेको छ, बगाउनु त यो बाढी त बढ्छ जस्तै छ।
यो बढ्छ, अझै बढ्छ। यो पुल त लाला कि नलाला?
पुल त लाँदैन, पुल चाहिँ योभन्दा अस्तिको चाहिँ दुईवटा बाढी यो पुल नागेर गएको छ क्या।
पुलै नागेर गएको है।
पुलै माथि माथिबाट पानी गएको, त्यही पनि यो पुल चाहिँ बगाएन।
ए प्रभु,
अब यो पुरै डुबान थियो होइन अस्ति त, यता माथिसम्म पानी गएको थियो नि त, त्यो हेरी त धेरै नै घटिन्छ पानी त।
हजुर हजुर हजुर, यहाँ माथिसम्म आइसकेको छ।
होइन।
माथिसम्म आइसकेको छ कि। अब यो चाहिँ माथिसम्म आइसकेको छ है। अब यो अब अलि डेन्जरै छ, यहाँ चाहिँ हेर्दाखेरि चाहिँ अलि डेन्जरै छ, यस्तो माथिसम्म पुगिसकेको छ। कहाँबाट आएको दाइ? कताबाट आउनुभयो है? यस्तो डेन्जर भइरहेछ अहिले यहाँ। ल अब काठमाडौँमा घर छ भने मात्रै के गर्ने होइन, यो खालको चाहिँ डर छ हामीलाई। अब म यहाँ चाहिँ चक्कर लाएर आइछु है। अब डेन्जर भएछ अहिले, डेन्जरै छ। यो माथिसम्मै आउन सक्छ यो पानी, अब जहाँसम्म मलाई लाग्छ है। यो डेन्जर स्थिति भइसक्यो पानी, हेरौँ कतिसम्म आउँदो रहेछ। अब तपाईँहरू सबैजना जहाँ हुनुहुन्छ अलिकति सुरक्षित बस्नु होला। अनि यो चाहिँ मनोहरा खोला भन्छ यसलाई। यतापट्टि कोटेश्वर पऱ्यो भने यतापट्टि बानेश्वर। अनि अब काठमाडौँको ताल यही हो, तपाईँहरूलाई थाहा छँदैछ। अब सकेसम्म सबैजना सतर्क रहनु होला, बाहिर हिँड्दाखेरि अलिकति सुरक्षित भएर हिँड्नु होला। सबैलाई सुरक्षित हुन चाहिँ मैले आह्वान गर्छु र त्यही भन्न चाहन्छु। सबैलाई धेरै माया छ, धेरै सम्झना छ। टुकी नेपाल हेरेर बस्नुहुने सबैलाई मैले यही नै भन्न चाहन्छु। लगभग मैले अघि समाचारमा सुनेको 65 जिल्ला समथिङ कतिवटामा चाहिँ अलर्ट गरेको छ, रेड अलर्ट गरेको छ भनेर भन्नुभएको थियो होइन। अनि अब कतिवटा मैले ठ्याक्कै एक्ज्याक्ट भन्न चाहिँ सकिनँ, तर धेरै जिल्लाको लागि चाहिँ एकदमै रेड अलर्ट नै छ। अनि अलिकति सतर्क भएर हिँड्नु होला, सतर्क भएर चाहिँ आफ्नो कार्यहरू गर्नुहोला। अब यो बेलामा यस्तै नै हो है, यो बेला यस्तै नै हो। यहाँनिर अलिकति समस्या त समस्या छँदैछ है त। अब यो खोला लगभग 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 आउन लागिसक्यो है, आउन लागिसक्यो यो खोला। अब लगभग लगभग अब झन्डै झन्डै 10 15 20 मिनट 25 मिनटमा यो माथि नै आइपुग्छ मलाई जहाँसम्म लाग्छ। मैले यसो सोचेको त्यहाँसम्म अघिसम्म थिएन, अघिसम्म चाहिँ त्यहाँसम्म थिएन, अहिले चाहिँ लगभग माथि बढी नै सक्यो कि, यो धेरै बढिसक्यो, धेरै नै अत्याचारै बढिसक्यो। ओके, अब त्यही नै भन्न चाहन्छु है। अब यहाँ चाहिँ एकदमै धेरै नै ठुलो बाढी नै आइसकेको छ। यो बाढी कारणले गर्दा चाहिँ अब एक हिसाबमा एउटा धनधनको पनि क्षति भयो होला। अब यहाँ त यस्तै हो, गाउँघरतिर अब त्यस्तै नै क्षति भयो होला। अनि सबैजना सतर्क रहनु होला, सचेत रहनु होला। सबैलाई भगवान्ले रक्षा गर्नुभएको होस्। र यो बाढी चाहिँ अब लगभग लगभग अब माथिसम्म आइसकेको छ है, माथिसम्म आइसकेको छ। अब ऊ पर चाहिँ के बगार्दै है, म त्यो के बगार्दै खोला चाहिँ यस्तै छ। अब यो खोला चाहिँ अब लगभग लगभग बढ्ने क्रम जारी नै छ, अझै पनि यो बढ्दै नै छ है, यो बढ्दैछ। ओके, हामी चाहिँ अब मनोहरा खोला, विष्णुमती नदी के भन्छन् है, अब यहाँ चाहिँ आइसकेका छौँ। ओके, हामी चाहिँ युएन पार्कतिर आइसकेका छौँ है। अब यहाँको अवस्था चाहिँ म तपाईँहरूलाई देखाउँछु। अवस्था निकै नै नाजुक भइसकेको छ अब। ए सरी, काठमाडौँको अवस्था निकै नै नाजुक भइसकेको छ। अहिले चाहिँ बेलुकाको लगभग 5 बज्यो। अनि यहाँ चाहिँ अब अलिकति डरमर्दो डरमर्दो नै भइसकेको छ। अनि जाउँ भाइ, जाउँ जाउँ न जाउँ। खोला यहाँसम्म आइसकेको छ है। खोला चाहिँ एकदम धेरै। यो युएन पार्कको पुल हो, भाइरल बनाइदिउँ। अब बिस्तारै सुकुम्बासी बस्ती चाहिँ लगभग लगभग छोला छोला जस्तो चाहिँ भएको छ। अनि एक हिसाबमा हेर्दा त अब डरमर्दो डरमर्दो नै भइसकेको छ। यताबाट हेर्दा चाहिँ अब यो साँच साँच पर्न लागिसकेको छ। अब यो धेरैचोटि नै यता बाढी आइसकेको अवस्था छ। अब यो काठमाडौँमा सम्पन्न घर छ, एकदम राम्रो घर छ भनेर सोच्दा पनि डरमर्दो छ। यतातिर अब रेस्टुरेन्टहरू रहेछ, यतातिर चाहिँ अलिकति डर होला होइन त दाइ? के के हो?
ठिक हो।
खोलाको गति बढेको बढेको।
खोलाको गति चाहिँ माथिसम्म आउनु लागिसकेको छ पारीको पुल चाहिँ। हजुर, यो तरिकाले चाहिँ अब खोला चाहिँ यहाँसम्म आइसकेको छ, यो यहाँसम्म आइसकेको छ। यस्तो छ खोला चाहिँ अहिले। अनि बाढी चाहिँ अलि बढेको अवस्था छ। अब राति चाहिँ के होला, अब यहाँ डरमर्दो डरमर्दो नै छ। अब यता हेर्दाखेरि यो सुकुम्बासी बस्ती हो र यो मनोहरा खोला, विष्णुमती खोला होइन त दाइ? विष्णुमती खोला मिक्स होइन त यो?
हो नि, हो।
अनि अब यहाँबाट तल गइसकेपछि त अलिक पर हेर्नुभयो भने तपाईँहरूले यो सुकुम्बासी बस्ती हो। यो चाहिँ लगभग यो सुकुम्बासी बस्ती लगभग छुन छुन लागिसकेको छ। अब यो रात परेपछि सायद छुन्छ होला या छुँदैन होला। अब सायद अब यहाँको अब धेरै कुराहरू त हजुरलाई थाहा नै छ। सुकुम्बासी बस्तीमा कति समय चाहिँ अब झगडा परेको, लफडा परेको, कति अब अस्तिको पालि पनि यहाँनिर खोला बाढी भित्र छिरेका कुराहरू, धेरै कुराहरू चाहिँ तपाईँहरूलाई थाहा नै छ। र यो जति पनि अब बाढीहरू आइरहेको छ, यो अब अचानक अब अस्ति त अब जाडो महिना त लाग्यो लाग्यो भन्दै थियौँ हामी पनि, तर यो अब यो अचानक आएको बाढीले गर्दाखेरि चाहिँ कसैको पनि क्षति नपुगोस्, सबैलाई राम्रो नै होस्, त्यही नै भन्न चाहन्छु म चाहिँ। र जति यो बाढी देखिन्छ यो तीव्र गतिमा आइरहेको छ यो बाढी, जति बाढी देखिएको छ यो एकदमै खतरनाक रूपको शैली लिइरहेको छ यो। अब यहाँ हेर्दाखेरि चाहिँ यति धेरै डरलाग्दो छ। अब यो वरपर बस्नुहुने, काठमाडौँ वरपर बस्नुहुने सबैलाई अलर्ट त गराउनु भएको छ सरकारले, र सबै यो राम्रै होस्। अनि यो पारिपट्टि अब होटेलहरू, त्यसै गरी अफिसहरू छन्। अब यो युएन पार्क भन्छ यसलाई, यो युएन पार्क हो। अनि अब यहाँ चाहिँ यसरी चाहिँ अब बाढी बगिसकेको अवस्था छ। यो अवस्थामा अब सबैजना कोही यसरी हिँडिराख्नु भएको छ, जसले यो बाढी कस्तो भएको छ, के छ। हजुर पाइन्छ पाइन्छ, अलि सतर्क भएर जानुहोस्। अलि डरलाग्दो नै भयो हजुर। यस्तो छ यो अवस्था चाहिँ, अलिकति हेर्दाखेरि डरमर्दो नै छ यो। र यही नै हो अब जति मैले हजुरलाई आज देखाउन सकेँ है। यो चाहिँ अब आज बिहानदेखि पानी परेको भएर म पनि त्यति चाहिँ निक्लिँ, अनि मलाई त्यति चाहिँ निक्लिन मन चाहिँ लागेन। अनि अब यो खोला बढेको बढै छ, खोला बढेको बढै अवस्था छ। अब कसैको मन बढेको छ, कसैको खोला बढेको छ, कहीँ के भएको छ, कता बाढी पहिरो गयो होला, कहीँ कस्तो भयो होला।
सकेसम्म सबै कुनै पनि धनजनको हानि नोक्सानी नभएको होस् र सबैलाई राम्रो भएको होस् है। अब प्राकृतिक प्रकोपलाई छेकेर छेक्न त सकिँदैन, तर पनि सबैको राम्रो भएको होस्, सबैलाई सुरक्षित बस्न चाहिँ आग्रह गर्दछु। काठमाडौँ वरपर हुनुहुन्छ भने चाहिँ तपाईँ अलिकति सुरक्षित बस्नुहोला, त्यही नै भन्न चाहन्छु म चाहिँ। यति भन्दै अब म कृष्ण पनि बिदा माग्न चाहन्छु। अब रात रात पर्न थालिसकेको छ। अब सुकुम्बासी बस्ती चाहिँ नछिरोस् पानी होइन, सबैको राम्रै भइदियोस् त्यही नै कामना गर्छु। त्यस गरी यता वरपर बस्नुभएका सबैलाई राम्रै भइदिएको होस् त्यही नै भन्न चाहन्छु होइन। अब खोला त बढिसक्यो, खोला धेरै बढिसक्यो। अब रातिसम्म के होला, पानी त एकदम ठुलै पानी परिरहेको छ अहिले, एकदम धेरै ठुलो पानी परिरहेछ। र पानीले चाहिँ कता कता त डुबान परिसक्यो। अब त्यतातिर त अब पुग्न सकेको छैन, किनकि अब बाटै पानी भएको छ अहिले। त्यो भएको कारणले गर्दा सबै सुरक्षित बस्नु होला, सतर्क रहनु होला। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। हस्त नमस्कार।